गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई कार्यक्रम शुभ प्रभातमा। मेरो नाम चाहिँ रोहित हो र हामी हरेक दिन तपाईसँग हुन्छौं बिहानै 45 मिनट। आज पनि तपाईको साथमा रोहित छु, यानि कि तपाईले हरेक दिन हामीलाई फरक फरक विषयवस्तुमा कुराकानी गरिरहेको सुनिरहनु भएको छ, देखिरहनु भएको छ। आज पनि मैले फरक विषयमा फरक व्यक्तित्वसँग कार्यक्रममा कुराकानी गर्नको लागि अगाडि बढेको छु र आजका हाम्रा अतिथि बाटोमा निकै तुफान गतिमा हुनुहुन्छ भन्ने मैले सुनेको छु र पक्कै पनि उहाँलाई केही समय लाग्नेछ, यानि कि 8:30 बजेको टाइम ठ्याक्कै उहाँले दिनुभएको छ, म 8:30मा चाहिँ पुगिसक्छु भनेर। र मैले कुराकानी कोसँग गर्दैछु भन्ने सन्दर्भमा कुराकानी यहाँनिर जोड्न चाहन्छु। र आज कार्यक्रममा मैले विशेष गरेर अब समग्र नेपालमा वैदेशिक रोजगारीमा जानेहरूको संख्या त ठूलो छ र वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर जानेहरूको संख्या एउटा छ भने श्रम स्वीकृति बिना गलत बाटो प्रयोग गरिकन, अर्थात् भारतको बाटो प्रयोग गरिकन या अन्य मुलुकको बाटो प्रयोग गरिकन नेपालको श्रम स्वीकृति नलिकनै वैदेशिक रोजगारीमा जानेहरूको संख्या पनि ठूलो छ। र यसरी जानुको कारणहरूमा सस्तो लाग्छ या छिटो पुगिन्छ या अब यी यावत कुराहरू चाहिँ होलान्, तर हामी चाहिँ आज मेन कुरा चाहिँ के हो र विशेष गरेर सुदूरपश्चिमबाट र सुदूरपश्चिमका नाकाहरूबाट कसरी मान्छेहरू चाहिँ बाह्य देशहरूमा गइरहेका छन्, भारत लगायतका तेस्रो मुलुकहरूमा कसरी गइरहेका छन्, जानुको कारण के हो र त्यहाँ गइसकेपछि उनीहरूले पाउने दुःख चाहिँ त्यसरी गइसकेपछि कस्ता रहन्छन् भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। माइती नेपाल जुन छ, माइती नेपाल शाखा धनगढी कैलालीका जिल्ला संयोजक हामीसँग हुनुहुनेछ आज शिवचरण चौधरी र उहाँसँगको कुरा तपाईलाई हामीले कार्यक्रममा राख्नेछौँ आजको समयमा। र कार्यक्रममा यति बेलाको समयमा एउटा निकै मिठो गीत सुनाउँछु म, र किनकि हाम्रो अतिथि बाटोमा हुनुहुन्छ, उहाँलाई मैले कुर्नेछु, उहाँका कुराहरू तपाईँलाई राख्नेछु र तपाईँ हामीलाई यो समयमा 9 बजेसम्म अर्थात् कार्यक्रमलाई सुन्दै साथ दिनुहोला।
अलिसा, तिमीलाई थाहा छ नि है म तिमीलाई कति धेरै माया गर्छु भनेर। यो कुरा चाहिँ गोप्य राख है।
ओ यो कुरा गोप्य। झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला घारी, झट्टारो हानी सुटुक्कै जारी। ओ मायाको बारी सुन्तला घारी, झट्टारो हानी सुटुक्कै जारी। कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदिउँला कानमा सुन। ऐचो पाइचो गर्न नि पाइन्न र, तिमीलाई नि पिरती चाहिन्न र। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने वैकुण्ठै तर्छु।
गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
गोप्य कुरा तिम्रो मात्र होइन, हाम्रो पनि छ।
6 वर्ष वारेन्टी भएका, 7 वर्ष वारेन्टी भएका वाटरप्रुफ सोना ढोकाहरू जुनसुकै साइजमा अर्डर अनुसार उपलब्ध छन्। फेरि मोडुलर किचनको सबै सामानहरू, चिम्नी, बास्केटहरू पनि त्यही पाउँछ। थप जानकारीका लागि सम्पर्क साम्बी सप्लायर्स, होटल फ्लोराको दक्षिणतर्फ, गुरुद्वारा जाने बाटो, चटकपुर। मोबाइल नम्बर 9858422958। पुरानो फुलबारी बस पार्क चोकका लागि 9814677800।
वाउ, न्यू बाइक अनि डेटिङ सुरु। लाइफ भनेकै तिमीहरूको छ।
अनि के तिमीलाई जेलस भएको हो?
नै नै, मलाई जेलस भएको होइन, तिम्रो बाइक चाहिँ धेरै मन पर्यो। मलाई अफिस जान कति गाह्रो भएको छ हेर न। बरु कहाँबाट किन्यो भन न मलाई, म पनि किन्छु।
ए हो र, त्यसको लागि तिमी चिन्तै नगर न। सञ्जय अटो एन्ड रिकन्डिसनमा जाऊ, आफूले रोजेको गाडी किनेर ल्याऊ।
हाम्रो यहाँ सबै कम्पनीका रिकन्डिसन मोटरसाइकलहरू पाइनुका साथै दक्ष मिस्त्रीबाट मर्मत पनि गरिन्छ र विभिन्न कम्पनीका हेलमेट पनि पाइन्छ। सम्पर्क सञ्जय अटो एन्ड रिकन्डिसन, धनगढी 4, उत्तर बेहेडी, शहीद गेट रोड। फोन नम्बर 091410105, मोबाइल 985842।
बजार जान डटो है कहेसे सुनिता कस्मेटिक एन्ड फेन्सी पसल में जाइए, वहाँ तय जो जो चाहे सब मिल जाए।
हमर हियाँ ज्याकेट, उन्चिटर, जेन्ट्स प्यान्ट, कटन प्यान्ट, बच्चा के सबै किसिम के कपडा, वन पिस कुर्ती, सबै किसिम के जुत्ता चप्पल और श्रृंगार के सबै सामान मिलत है।
सम्पर्क सुनिता कस्मेटिक एन्ड फेन्सी पसल, सेतो पुल, धनगढी। प्रोप्राइटर सुनिता राणा। मोबाइल नम्बर 9804677320। एक पटक सेवाको मौका अवश्य दिनुहोला।
हेलो,
नमस्कार म्याम, म तेजको बाबा।
नमस्कार।
छोराको पढाइ सिकाइबारे बुझौँ भनेर हो।
छोराको पढाइप्रति कति सजग हुनुहुन्छ है। सकेसम्म विद्यालयमै आएर शिक्षकहरूलाई भेट्नुहुन्छ, नसक्दा फोनबाटै भए पनि जानकारी लिइराख्नुहुन्छ। अनि त ऊ पढाइमा अरूभन्दा अब्बल छ।
छोराछोरीको पढाइ राम्रो बनाउन शिक्षकसँगै हामी अभिभावकको पनि त उत्तिकै जिम्मेवारी हुन्छ नि, होइन र म्याम?
हो नि। साँच्ची, पर्सि विद्यालयमा कक्षा 1, 2, 3 का विद्यार्थीका अभिभावक र शिक्षकहरूको भेला छ, आउनुहोस् है।
हस्, यस्तो बेलामा अभिभावकले घरमा छोराछोरीको पढाइमा गर्न सक्ने सहयोगबारे छलफल र सरसल्लाह पनि हुन्छ रे नि, हो म्याम?
हो त। अनि अभिभावकहरूसँग निरन्तर भेटघाट गर्न पाउँदा हामी शिक्षकहरूलाई पनि आफ्नो जिम्मेवारी पूरा गर्न थप प्रोत्साहन मिल्छ नि।
शिक्षक र अभिभावक बीचको आपसी छलफल र सहकार्यले प्रारम्भिक कक्षाका बालबालिकाको पढाइ सिकाई राम्रो बनाउन सकिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
हाम्रो यस मृग गार्मेन्ट उद्योगमा सरकारी तथा बोर्डिङ स्कुलका house dress, track suit, T shirt, खेलकुदका जर्सीहरू, न्यानो लेडिज तथा जेन्ट्स सिलिकन ज्याकेटहरू, फाइबर ज्याकेटहरू, hood, track suit, trouser, windcheater order अनुसार तयार गरिनुका साथै हाम्रो यस सोरुम मृग गार्मेन्ट स्टोर, नवजीवन अस्पताल रोड, निर्माण व्यवसाय संघको भवनबाट थोक तथा खुद्रा रूपमा बिक्री वितरण भइरहेको छ। साथै हामीसँगै काठमाडौँमा काम गरेका दक्ष जनशक्तिहरूबाट गार्मेन्टका सामानहरू अर्डर अनुसार तयार पनि गरिन्छन्। सम्पर्क मृग गार्मेन्ट उद्योग, धनगढी 3, चटकपुर। प्रोप्राइटर खेम बम, 9851061973 र 9812743106।
सम्पूर्ण कैलाली गाउँपालिका बासिन्दाहरूलाई हार्दिक अनुरोध।
पूर्ण सरसफाई सम्बन्धी अभियानलाई सफल गर्नको लागि गाउँपालिकाको विद्यालयहरू, स्वास्थ्यकर्मी वा स्वयंसेविकाहरू, भलमन्साहरू, युवा क्लबहरू, आमा वा महिला समूहहरू, वन समुदायहरू, संघ संस्थाहरू र सम्पूर्ण समुदायहरूलाई यो अभियानको कार्यमा सबैले हातेमालो गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध छ।
यो अभियानलाई नेपाल सरकारको गुरु योजना अनुरूप पूर्ण सरसफाईको 5मा 1 विषय सूचकहरू निम्न प्रकार रहेका छन्।
चर्पीको नियमित प्रयोग र सरसफाई गर्ने र गराउने,
शुद्ध खानेपानीको प्रयोग र फोहोर पानीको व्यवस्थापन गर्ने र गराउने।
साबुन पानीले हात धुने बानीको विकास गर्ने र अरूलाई पनि धुन लगाउने।
सन्तुलित भोजन खाने, विषादीयुक्त खाना राम्ररी सफा गरेर मात्र खाने र खाना सुरक्षित राख्ने।
घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्थापन गर्ने। घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्था गर्ने।
सफा वातावरणको निर्माण गर्ने, प्रत्येक घर घरमा रुख रोप्ने र रोप्न लगाउने।
साथै 1000 दिनका आमालाई विशेष स्वास्थ्य र खानपिनमा ध्यान दिने।
6 महिनासम्म बालबालिकाहरूलाई पूर्ण रूपमा स्तनपान गराउने र त्यसपछि थप खाना खुवाउन सुरु गर्ने।
सम्पूर्ण बालबालिकालाई विद्यालयमा जाने र पढ्ने वातावरण बनाउने।
र बिरामी अवस्थामा र गर्भवती अवस्थामा स्वास्थ्य चेक जाँच गर्ने र गराउने।
आयोजक नवजीवन सेवा संघ धनगढी कैलाली।
सहयोगी संस्था FIDA International Nepal.
Supported by Official Development Aid from the Ministry for Foreign Affairs of Finland.
मलाई त प्लेनको टिकट चाहिएको थियो।
मलाई त सर्ट, प्यान्ट, जुत्ता चाहिएको थियो। खानेपानीको बिल, विद्युतको बिल, मोबाइलमा ब्यालेन्स ट्रान्सफर र एउटा राम्रो कुर्ती पनि चाहिएको थियो।
मलाई बसको टिकट चाहिएको थियो।
तपाईहरूको यो सबै आवश्यकता एउटै ठाउँमा पूर्ति हुन्छ, राज सपिङ पोइन्टमा। त्यहाँ त इन्टरनेट पेमेन्ट, खानेपानीको बिल, बिजुली बत्तीको बिल अनि मोबाइलमा ब्यालेन्स ट्रान्सफर, इन्टरनेट पेमेन्टद्वारा सबै सुविधाहरू यहाँले पाउनुहुन्छ। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना हो। सेवाको मौका अवश्य दिनुहोला।
सम्पर्क राज सपिङ सेन्टर, मोतीचोक 7, धनगढी। प्रोप्राइटर राजु चौधरी, 9821688715।
झुरुम झुरुम कुरुम कुरुम पसल गइन्छ, किनिन्छ, खाइन्छ। अरूलाई त के सुनाउनु पर्यो र?
ओहो, के हो यो झुरुम झुरुम कुरुम कुरुम?
दिनेशको सुपरफाइन चिउरा हो, जो मिठो, स्वादिलो र पोसिलोको साथै सफा पनि छ र 1 केजीको आकर्षक प्याकमा पनि पाइन्छ। त्यसैले पसल जान लागे कि अरूलाई त के सुनाउने र?
ए, त्यसो पो हो। मैले त लिएर पनि आइसकेँ र खाजा पनि खाइसकेँ। अरूलाई किन सुनाउनु पर्यो, होइन र सुमित्रा?
Dinesh FM time check.
It's 8:30 a.m.
Alright, welcome back once again. सुन्दै हुनुहुन्छ तपाई दिनेश एफएम 93.8 मेगाहर्ज कार्यक्रम शुभ प्रभात। तपाईको साथमा हामी छौं र तपाईसँग हामीले आज कुराकानी जोड्दै थियौं। आज हामीले माइती नेपालका जिल्ला संयोजकसँग कुराकानी गर्दै थियौं, शिवचरण चौधरी, र बाटोमा हुनुहुन्छ भन्ने खबर मैले प्राप्त गरेको थिएँ। एकदमै हतारमा उहाँ चाहिँ आइरहनु भएको छ, तर समय सीमा चाहिँ हाम्रो सकिन सकिन खोज्दैछ, किनकि उहाँसँगका कुराहरू धेरै थिए र समय चाहिँ हाम्रो थोरै छ। तर पनि हामी केही छिन उहाँलाई कुर्ने प्रयासमा छौं। उहाँसँगको यो कुराहरू तपाईँलाई पनि राख्ने जमर्को हामीले गरिरहेका छौं। घाम लागिरहेको छ, बाहिरको मौसम रमाइलो छ यति बेला। जे होस्, फागुन महिनाको पनि यहाँसम्मका दिनहरूमा पुग्दा मौसमले हामीलाई साथ दिइरहेको छ। यसपालि गर्मी त्यति धेरै बढेको छैन। हिजो चाहिँ अलिकति तपाईँले गर्मीको महसुस दिउँसोको समयमा गर्नुभएको थियो होला र अब गर्मीका दिनहरू सुरु भए भन्ने कुराहरू पनि तपाईँले चाहिँ हिजोको मौसमले गर्दा पाउनु भएको थियो होला भने आज बिहानीको मौसम पक्कै पनि फेरि चिसो चिसो छ र अहिले घाम लाग्न त लागिसक्यो र तपाईँको क्षेत्रमा पनि राम्रो होला। तपाईँको क्षेत्रमा कुनै पनि विषयवस्तुमा कुराकानी गर्नु छ, हामीले तपाईँको क्षेत्रमा पुग्नु छ, त्यसको लागि तपाईँले हामीलाई आह्वान पनि गर्न सक्नुहुनेछ। तपाईँको ठाउँमा तपाईँका कुराहरू पनि हामीले कार्यक्रममा पक्कै पनि समावेश गर्छौं र तपाईँको प्रतिभाहरूलाई हामीले कार्यक्रममा ल्याउनको लागि यो कार्यक्रमलाई पछिल्लो समयमा हामीले अगाडि बढाइरहेका छौं। तपाईसँग भएको प्रतिभा, लुकेर रहेको प्रतिभा जुन तपाईले सबैको साथमा बताउन चाहनुहुन्छ, सबैको साथमा देखाउन चाहनुहुन्छ, तपाईका ती कुनै पनि प्रतिभाहरूमा तपाई अब्बल हुनुहुन्छ भने हामी तपाईलाई पक्कै पनि कार्यक्रममै ल्याएर तपाईका कुराहरू राख्छौं र तपाईको गाउँठाउँमै गएर पनि तपाईसँगको कुराकानी कार्यक्रम मार्फत पक्कै पनि प्रसारण गर्ने नै छौं। यो हाम्रो तपाईप्रतिको एउटा दायित्व हो, जिम्मेवारी पनि हो भने तपाईले पनि दिनेश एफएम सुन्दै जाँदा तपाईलाई लाग्ने कार्यक्रमको विषयमा टीका टिप्पणीहरू के छन्, कस्ता छन्, हामीलाई सुझाव, सल्लाह र प्रतिक्रियाहरू पनि तपाईले दिँदै गर्नुहोला। यति बेला एउटा मिठो गीत अर्को सुनाउँछु म यहाँनिर तपाई सबैको माझमा कार्यक्रम शुभ प्रभात मार्फत।
माया तिमीलाई म गर्छु म धेरै धेरै, माया तिमीलाई म गर्छु म धेरै धेरै। नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन, नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन। माया तिमीलाई म गर्छु म धेरै धेरै। आँखाभित्र लुकाइराख्छु तिम्रो हाम्रो मायालाई, सम्झनामा यो दिन जान्छ सम्झी सम्झी तिमीलाई। माया तिमीलाई म गर्छु म धेरै धेरै, माया तिमीलाई म गर्छु म धेरै धेरै। नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन, नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन। माया तिमीलाई म गर्छु म धेरै धेरै। देखाउन म सक्दिन यो मनभित्रको मायालाई, विश्वास गर्छु यो प्रेमलाई, झुटो कसम खाने छैन। माया तिमीलाई म गर्छु म धेरै धेरै, माया तिमीलाई म गर्छु म धेरै धेरै। नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन, नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन। माया तिमीलाई म गर्छु म धेरै धेरै।
तपाईई कार्यक्रम शुभ प्रभात र आजका हाम्रा अतिथि कार्यक्रममा चाहिँ पुगिसक्नु भएको छ। निकै हतार हतारमा स्याफ्या उहाँको आवाज चाहिँ तपाईँले ब्याकग्राउन्डमा चाहिँ सुनिरहनु भएको छ। यानि कि आज मैले कुराकानी गर्न चाहेको थिएँ, तपाईँलाई पहिले पनि भनिसके र आज हामीसँग माइती नेपालको बारेमा समग्रमा जानकारी दिनको लागि हामीसँग जिल्ला संयोजक हुनुहुन्छ शिवचरण चौधरी र उहाँसँगको कुराकानी तपाईँलाई हामी अब सुनाउनतर्फ लाग्छौं, किनकि छोटो समय छ, छोटो समयमा धेरैभन्दा धेरै प्रश्नहरूको जवाब उहाँले दिनुपर्ने भएको छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
बिहानीको समय अब हामी ब्याक टु ब्याक कुराहरू नै अगाडि बढाउँ। जस्तो के छ पछिल्लो समयको अपडेट, कस्तो छ यहाँको चाहिँ?
पछिल्लो समयको कुरा गर्दाखेरि चाहिँ मानव विभूमिको अवस्था चाहिँ अलिकति भनौँ न धेरै चेन्ज भइसकेको अवस्था र दलालले रणनीति पनि चेन्ज गरिसकेको अवस्था, स्वरूप परिवर्तन भएको अवस्था र गन्तव्य स्थान पनि परिवर्तन भइसकेको अवस्था चाहिँ छ।
परिवर्तन।
र यो कैलालीकै नाकाको कुरा गर्ने हो भने हामीले करिब यही वर्ष हामीले 2018मा चाहिँ 164 जनालाई नाकाबाट उद्धार गरेका थियौँ र 6 जना चाहिँ हामीले बोर्डर के अरे इन्डियाबाट उद्धार गरेका थियौँ र हामीले 3वटा चाहिँ हामीले कैलाली जिल्ला अदालतमा चाहिँ मुद्दा अहिले पनि होइन मुद्दा दर्ता गरेका थियौँ।
यी कुराहरू चाहिँ छन्।
एकदम एकदम
जस्तो सर अहिले भन्नुभयो नि स्वरूप परिवर्तन भए, टेक्निक परिवर्तनहरू भए, ठाउँ परिवर्तनहरू भए, के पाउनुभयो, कस्ता परिवर्तन त्यो समग्रमा सबैले बुझ्ने भाषामा भन्नुपर्दा?
हजुर एकदम हजुर। अब माइती नेपालले मैले भनौँ न, म पनि अब माइती नेपालमा काम गरेको करिब 15 वर्ष भइसकेको अवस्था चाहिँ छ।
हजुर हजुर।
सुरुको दिनमा चाहिँ हामीले काम गर्दाखेरि चाहिँ हाम्रा दिदीबहिनीहरूलाई चाहिँ होइन प्रेम जालमा पारेर होइन रोजगारी लगाइदिने बहानामा चाहिँ भारतमा लगेर भारतको बेस्यालीमा होइन बेचबिखन गरेको पाइन्थ्यो होइन। मुख्य भारतको मुख्य सहरमा बम्बई, दिल्ली, कोलकाता लगायत मुख्य सहरमा बेचबिखन गरिन्थ्यो भने अहिले चाहिँ वैदेशिक रोजगारको नाममा अङ्ग के अरे खरिद बिक्रीको नाममा चाहिँ संसारभर नेपालका महिलाहरू बालबालिकाहरू चाहिँ बेचबिखन भइरहेका अवस्था चाहिँ छ।
हजुर हजुर हजुर। हजुर।
र दलालहरूले सोझा साझा महिलाहरूलाई होइन अब जो एकदमै भनौँ न आर्थिक रूपमा कमजोर भएको न्यून भएका महिलाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ प्रलोभनमा पार्ने होइन, प्रलोभनमा पारिसकेपछि अब उनीहरूले चाहिँ वैदेशिक रोजगारको बहानामा चाहिँ दिल्ली हुँदै होइन अब अहिले त म्यानमारको कुरा पनि अस्ति भर्खरै हामीले 142 जना पुरुष र 147 जना महिला सहित हामीले म्यानमारबाट पनि हामीले फर्कायौँ होइन।
आर्थिक अवस्था कमजोर। महिला, हजुर।
त्यसरी चाहिँ उनीहरूले चाहिँ विभिन्न माध्यमबाट श्रीलङ्काबाट पनि लगिरहेको छ होइन, दुबई हुँदै पनि लगिरहेको छ होइन। दलालहरूले चाहिँ विभिन्न तरिकाबाट चाहिँ टुरिस्ट भिसा बनाएर र अन्य तरिकाले मानव तस्करी गरिसके पश्चात चाहिँ उनीहरूको मानव बेचबिखन गरिरहेको अवस्था चाहिँ छ।
जस्तो संख्यात्मक रूपले घट्न सकेका चाहिँ छैन अझै पनि।
एकदमै सङ्ख्यात्मक रूपमा चाहिँ घट्न सकेको छैन। तर इन्डियाको हकमा चाहिँ हामीले जस्तै अब कोठीमा चाहिँ हामीले थाहा पाएको अवस्थामा, हामीले कहाँ उजुरी आएको अवस्थामा हामीले चाहिँ इन्डियामा चाहिँ रेस्क्यु गर्न सजिलो छ होइन।
हजुर।
विदेशमा चाहिँ तेस्रो मुलुकमा चाहिँ रेस्क्यु गर्न साह्रै नै समस्या छ र दलालहरूले पनि विदेशमा पुर्याएको अवस्थामा चाहिँ धेरै पैसा आउने होइन, उनीहरूले अब दलालहरूको आकर्षण खाडी राष्ट्रमा चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ बेचबिखन गरिरहेको अवस्था चाहिँ छ।
जस्तो भारतको बाटो भएर जाने भनेपछि नेपालको श्रम स्वीकृति बिना नै जाने भनौँ न कुनै पनि ठाउँ,
एकदमै श्रम स्वीकृति बिना नै जान्छ। तपाईँको टुरिस्ट
यो मेन टार्गेट भनेको इन्डिया होइन त्यसो भए, तेस्रो मुलुक हो।
मेन टार्गेट चाहिँ तेस्रो मुलुक इन्डिया पनि हो, इन्डिया पनि बेचबिखन भइरहेको छ, तर इन्डियामा चाहिँ अहिले घटेको छ होइन।
हजुर
अब अहिले चाहिँ तेस्रो मुलुकमा चाहिँ टुरिस्ट भिसा बनाएर होइन, भ्रमण भिसा हुन्छ 3 महिनाको भ्रमण भिसा बनाएर त्यसपछि तिनीहरूलाई चाहिँ होइन के अरे लगिसकेपछि चाहिँ बेचबिखन गरिरहेको अवस्था चाहिँ छ।
हजुर। जस्तो यो नाका र गड्डा चौकीको नाका, यो दुईटा नाका नेपालभरिमै अलि बढी पूर्वतिरको दिदीबहिनीहरू बालबालिकाहरू पनि यो नाका भएर बढी जस्तो जाने गरेका थियो।
हजुर
अहिले के छ सर?
एकदमै पूर्वतिरका महिला दिदीबहिनीलाई चाहिँ यही नाकाबाट सबभन्दा बढी चाहिँ गड्डा चौकीबाट होइन, त्यसपछि चाहिँ यो नाकाबाट पनि लगिरहेको अवस्था चाहिँ छ।
हजुर
त्यो कारण हामीले यसो बुझ्दाखेरि चाहिँ यहाँबाट दिल्ली पुर्याउन चाहिँ सजिलो छ होइन, नजिक पर्छ। त्यसले गर्दा चाहिँ पूर्वका महिलाहरूलाई चाहिँ यहाँ ल्याइसकेपछि अनि चाहिँ दिल्ली पुर्याउने, दिल्लीमा चाहिँ त्यसपछि तिनीहरूले सोझै अब त्यो उहाँको विदेशी दलालहरूसँग चाहिँ कन्ट्याक्ट भएर अनि त्यो उनीहरूको अब किन्ने मान्छे भेटियो भने तुरुन्तै भिसा टुरिस्ट भिसा बनाएर चाहिँ पठाउने होइन। अब किन्ने मान्छे भेटिएन के अरे अलिक टाइम लाग्ने छ भने तिनीहरूलाई फेरि एउटा कोठामा थुपार्ने, थुपारिसकेपछि भिसा के अरे त्यो किन्ने मान्छेको खोजी गर्दै गर्ने, अनि खोजी गरिसकेपछि पत्ता के अरे किन्ने मान्छे फेला पर्ने बित्तिकै त्यसपछि त्यो उनीहरूको पनि भिसा लाग्यो हाट बजार जस्तै।
हजुर। एउटा हाट बजार नै भनौँ न त्यहाँ।
हजुर
जस्तो यही नाकाहरू चुज गर्नुको कारण एउटा दिल्ली नजिक परेकै कारण हो या यो नाकाहरू अलि अन्य नाकाको तुलनामा अलि यहाँको सुरक्षा व्यवस्था फितलो भएर हो, यहाँ अलिकति केरकार कम भएर हो या सहज भएर के छ?
होइन, अब खुल्ला नाका छ होइन। अब कैलालीको नाकाको कुरा गर्दाखेरि चाहिँ यहाँबाट अब उहाँसम्म होइन खबरौला भनौँ टिकापुर नाकासम्म पुरै खुल्ला छ। यो बोर्डरमा चाहिँ काम गरेको अवस्था चाहिँ पुलिस पनि प्रहरी पनि लागेको अवस्था चाहिँ छ, सङ्घ संस्था पनि लागेका छौँ हामी होइन।
हजुर।
र हामीले बुझ्दाखेरि चाहिँ अब अन्य नाकाबाट पनि अब लगिरहेको छ, तर यो नाकाबाट चाहिँ मेन कारण चाहिँ त्यही हो होइन। अब दिल्ली पुर्याउन सजिलो होइन, अब गाडीहरू पनि धेरै पाइने होइन दिल्लीका लागि, त्यसैले यो नाकाबाट चाहिँ उनीहरूलाई चाहिँ पुर्याउन सजिलो हुनाले यो नाका चाहिँ युज गरेको हामीले पाएका छौँ।
हजुर।
र दलालको सञ्जाल पनि फैलिएको छ यो यहाँसम्म होइन।
हजुर।
कैलालीमा पनि दलालहरूको सञ्जाल छ, कञ्चनपुरमा पनि दलालहरूको सञ्जाल छ होइन। त्यो सञ्जालले काम गरिरहेको अवस्था पनि हो।
देशैभरिमा तपाईँहरूको त तथ्याङ्क निस्किन्छ होला कहाँ के हुन्छ भन्ने कुरा।
हजुर,
त्यस्तो ठाउँहरूमा सबैभन्दा बढी चाहिँ कताको महिला दिदीबहिनीहरू या पुरुष दाजुभाइहरू जो चाहिँ यस्तो जालमा पर्दा रहेछ?
हामीले बुझ्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ त्यो काठमाडौँ वरिपरिका होइन, नुवाकोट, सिन्धुपाल्चोक, त्यसपछि त्यो मकवानपुर लगायतका महिलाहरू चाहिँ बढी चाहिँ के अरे परिरहेको अवस्था चाहिँ छ। र पूर्व झापासम्मको महिलाहरू पनि हामी यो नाकाबाट उद्धार गरेका छौँ होइन गर्नु त। र कैलालीका महिलाहरू पनि एकदमै अहिले हामीले जोखिम अवस्थामा पाएका छौँ। अस्ति भर्खरै एउटा सामी परियोजनाले चाहिँ एउटा तथ्याङ्क सार्वजनिक गरेको थियो होइन।
हजुर।
कतिले चाहिँ श्रम स्वीकृति लिएर गए त होइन, अब कतिले ऊ बनायो, पासपोर्ट बनायो, अनि कति गए त भन्ने त्यो तथ्याङ्क चाहिँ भेरिफाई गर्दाखेरि चाहिँ धेरै चाहिँ इलिगल रूपमा गएको चाहिँ उहाँहरूले चाहिँ तथ्याङ्क सार्वजनिक गर्नुभएको थियो।
हजुर।
यो तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ यहाँ कैलालीमा पनि एकदमै होइन उनीहरूको सञ्जाल फैलिएको छ होइन। र सञ्जालले नै होइन विभिन्न के भनौँ न ग्रामीण गाउँका महिला दिदीबहिनीहरूलाई होइन रोजगारीको नाममा चाहिँ बेचबिखन गरिरहेको अवस्था छ।
हजुर हजुर। जस्तो यस्तो रोजगारीमा जानेहरूमा आर्थिक अवस्था कमजोर भएका मात्रैहरू छन् कि सम्पन्न परिवारका पनि कहिलेकाहीँ भेटिन्छन् सर, के छ?
प्राय हामीले रेस्क्यु गर्दाखेरि चाहिँ होइन प्राय चाहिँ अब एकदमै लोन लागिसकेको होइन, उनीहरूको ऋण तिर्न गाह्रो भएको होइन, त्यसले गर्दा विकल्प रूपमा चाहिँ अब वैदेशिक रोजगारमा जान पाए हुन्थ्यो भन्ने किसिमले होइन उनीहरू चाहिँ अब त्यो भनौँ न एजेन्टको खोजी गरिरहेको, मेन पावर खोजी गरिरहेको अवस्थामा चाहिँ अब ठ्याक्कै तिनीहरू चाहिँ दलाल हामी चाहिँ पठाउँछौँ होइन, पासपोर्ट पनि तिनीहरू बनाइदिन्छ, लगानी पनि लाग्दैन भन्छ होइन, सबै हामीले उ गरिदिन्छौँ, पछि तिर्नु भन्छन् होइन।
हजुर।
तर त्यो वास्तवमा उनीहरूले चाहिँ के अरे बेचबिखनै गर्ने उद्देश्य हुन्छ। जसलाई के अरे प्रलोभनमा पारेर अनि पैसा पनि धेरै पाउँछ भन्छ होइन, 50-60 हजार पाउँछ।
हजुर।
अनि त्यो सबै प्रलोभन देखाइसकेपछि उनीहरूलाई चाहिँ योजनाबद्ध तरिकाले होइन अब भारतको बाटो हुँदै चाहिँ अब नेपालको बाटो एयरपोर्ट बाटो पनि लगिएको पाइएको छ होइन।
त्यो कुरा दलालहरूले चङ्गुलमा पारिसकेपछि पनि तपाईँहरूले केरकार गर्ने कुराहरू हुन्छ, तपाईँहरूले त्यहाँनिर चाहिँ केही कुराहरू सोध्नुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, तपाईँको नाता गोतादेखि लिएर सबै कुराहरू सोधिन्छ।
हजुर हजुर।
अब यी कुराहरू त दलालहरूलाई पनि पक्कै पनि थाहा हुन्छ, हामीलाई सोध्ने कुरा भनेको यो यो हो। तर पनि उनीहरूमा एउटा के चाहिँ हुँदो रहेछ कि जसले गर्दाखेरि तिनीहरू पारी पुगाउन पनि एकदमै सामर्थ्य हुँदो रहेछन्, पारी पुगाउन पनि तिनीहरू सफल हुँदो रहेछन्। के कुरा चाहिँ हामीहरूले दलालहरूको कुरा हामी थाहा नपाइरहेको हो?
यो कस्तो हुन्छ भने अब हामीले प्राइभेट गाडी हुन्छ होइन, जस्तै अब कहिले कतिलाई त मोटरसाइकलमा पनि पार गरेको छ, हामीले रोक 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 भन्दा भन्दा स्टाफले होइन पारी लगेको सकेको अवस्था होइन पनि छ।
हजुर। हजुर।
र प्राइभेट गाडीमा पनि लगिरहेको रिजर्भ गरेर त्यसरी लगिरहेको छ होइन।
हजुर।
अब त्यो प्राइभेट गाडी पनि अब खासै भनौँ न अब बाहिर गइरहेको होला भन्ने हिसाबले खासै अब भनौँ न रोक्न पनि नमान्ने होइन, अनि रोक्न पनि अलि अप्ठ्यारो हुनाले समस्या त्यो पनि अब यो प्राइभेट गाडीमा पनि लगिरहेको अवस्था चाहिँ छ।
हजुर।
र मैले भने ओपन बोर्डर छ, अब यही नाकाबाट लानुपर्छ भन्ने पनि छैन होइन।
हजुर। हजुर। हजुर।
अब गस्ती नभएको होइन, अब चेक जाँच नभएको सीमाहरू के अरे नाकाहरू धेरै छन्, त्यो नाकाबाट पनि लगिरहेको अवस्था चाहिँ छ दलालहरूले। र जहाँसम्म हामीले यहाँबाट उ गर्दाखेरि चाहिँ हामी धेरै भेरिफाई गर्छौँ र हाम्रा ट्रेन स्टाफहरू छन्, हाम्रो स्टाफले चाहिँ मैले यहाँसम्म कि सोधपुछ गरेको चाहिँ सोधपुछ गर्दाखेरि चाहिँ कुनै पनि दलाल चाहिँ फुत्किएको अवस्था चाहिँ छैन होइन। हामीसँग हुन्छ होइन, एउटा चाहिँ भनौँ न तरिका छ हामीसँग त्यो गर्ने सोधपुछ गर्ने।
हजुर, जस्तो
अनि हामीले सुरुमा सोधपुछ गर्दाखेरि चाहिँ तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ, के कामको लागि जाँदै हुनुहुन्छ, कोसँग जाँदै हुनुहुन्छ, र अहिले चाहिँ मोबाइलको जमाना छ, हामीले भेरिफाई पनि गर्छौँ होइन, क्रस भेरिफाई। अनि त्यो उ गर्दाखेरि चाहिँ फेरि कस्तो छ भने दलालहरूले अब उनीहरूको अब नक्कली आमा बुवा पनि खडा गरेको अवस्था धेरै छ होइन।
हजुर हजुर हो,
त्यसले गर्दा चाहिँ सबै शाखा सन्तानको सबै अब अपडेट होइन, कतिवटा दिदीबहिनी नाम के सबै सबै चाहिँ उ गर्दाखेरि चाहिँ कतिबाट फेल खान्छ हो एकदम।
त्यो त अब कतै न कतैबाट त त्यो मान्छे फेल खान्छ यदि त्यो गलत हो भने।
त्यसरी चाहिँ हामीले अनि चाहिँ अब झापाका महिलाहरू होइन, अब त्यो मकवानपुरका महिलाहरू अनि यहाँ चाहिँ हामी सपिङ गर्न गइरहेको भन्छन् होइन। अब त्यो त्यहाँ पनि त भारतीय नाका नजिकै छ, सीमा छ नि।
हजुर, छ नि।
त्यसले अब त्यो गर्दाखेरि त्यो यसरी उनीहरूले भन्दाखेरि चाहिँ फेरि चाहिँ हामीले शङ्काको होइन घेराभित्र राखेर अनि त्यसपछि हामीले अनुसन्धान प्रहरीको सहयोग लिने, अनि त्यसलाई अनि त्यसपछि चाहिँ दलाल छ भने
गलत छ भन्ने कुरा त त्यहाँनिर डर त्रास त पक्कै पनि देखिन्छ ती व्यक्तिहरूमा, जतिसुकै अगाडि कन्फिडेन्टका साथमा अगाडि त्यहाँ आइपरेपछि पनि।
एकदम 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 हो एकदम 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 एकदम
हो, यो कुरा जस्तो तपाईँहरूका पनि दलालहरूले जसरी टेक्निकहरू चेन्ज गरिरहेछ त्यसरी तपाईँहरूको ट्रेनिङको कुराहरू आउला, त्यसरी तपाईँहरूले आइडिया लगाउनु पर्ने कुराहरू आउला।
हो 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 एकदम एकदम
जस्तो सर, अब जो पीडित छन्, जसलाई त्यो त्यहाँनिर तपाईँहरूले चाहिँ एउटा बचाउनु भयो भनौँ न, मेन कुरा बेचिनाबाट होइन, दलालको फन्दाबाट चाहिँ बचाउनु भएको छ, तिनीहरूको कुरा सुन्दाखेरि चाहिँ दलालहरूको टेक्निकहरू चाहिँ के हुँदो रहेछ?
हजुर हजुर हजुर। दलालहरूले अब कस्तो हुन्छ भने तपाईँको अब पहिला त ब्याकग्राउन्ड पत्ता लगाउँछन् होइन। अब त्यो सञ्जालै हुन्छ, गाउँमा पनि छ हुन्छ सञ्जाल होइन।
हजुर
नजिकका नातेदार छिमेकीलाई चाहिँ पहिला चाहिँ फगाउन लगाउँछन् होइन। अब तपाईँको गाउँमा कोही जाने मान्छे, विदेश जाने मान्छे छ भने यसो हेर्नुहोस् है, सम्पर्क गराउनु भन्छन् होइन।
हजुर
त्यसपछि चाहिँ सम्पर्क गरिसकेपछि अनि उनीहरूले चाहिँ यति उति तलब पाउँछ भन्छ होइन। त्यसपछि एउटा चाहिँ बजारमा बस्ने अर्को, काठमाडौँ बस्ने अर्को दलाल हुन्छ होइन। त्यसपछि उहाँ चाहिँ सम्पर्क गराउँछ। ल अब त्यसपछि महिलाहरूलाई चाहिँ जम्मा गर्ने दुई चारजना जम्मा गरिसकेपछि अब अरू जाने, अनि त्यसपछि उनीहरू चाहिँ काठमाडौँ ल्याउने, काठमाडौँबाट चाहिँ अब सिन्धुपाल्चोक यदि काठमाडौँ वरिपरिको महिलाहरूलाई बेचबिखन गर्नु छ भने, अनि त्यसपछि चाहिँ नारायणघाटसम्म पुर्याउने, नारायणघाटदेखि सुखड पुर्याउने, धनगढी पुर्याउने, धनगढी फेरि अर्को दलाल हुन्छ, धनगढी नाका कटाउने एउटा दलाल हुन्छ।
हजुर, यहाँकोले यहाँको माहौल बुझ्या हुने हो।
हो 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 अनि नाका कटाउने हो हजुर हजुर हो सेटिङ हुन्छ।
हजुर, जसले जहाँको माहौल बुझ्या छ त्यो अनुसारको त्यहाँ सेटिङ हुने।
त्यसपछि तपाईँको पारी धन के अरे सीमा पार भइसकेपछि दिल्लीसम्म पुर्याउने अर्को दलाल हुन्छ। त्यसपछि दिल्लीबाट चाहिँ उनीहरू चाहिँ कसरी चाहिँ उहाँ पठाउने होइन, विदेश पुर्याउने भनेर अर्को दलाल त्यहाँ हुन्छ। यिनीहरूको एकदमै सेटिङै हुन्छ।
हजुर, प्रहरी प्रशासन पनि लागिरहेको, तपाईँहरू जस्तो सङ्घ संस्थाहरू पनि लागिरहनु भएको छ, तर पनि यो कम भइरहेको जस्तो लाग्दैन सर, कारण चाहिँ के हुन सक्छ?
हजुर हजुर। त्यही त हामीले अब कारण चाहिँ के रहेछ भने नेपालीहरूमा एउटा त मैले देखेको होइन एकदमै उच्च महत्त्वकांक्षा होइन, छिटो भन्ने धनी भन्ने एउटा चाहिँ गरिबी बेरोजगारी त होला, तर अहिले मैले देखेको मेहनत कम गर्ने, नेपालमै मेहनत गरौँ केही आयोजन हुन्छ भन्ने सोचै नभएको होइन।
हो।
अब त्यो विदेशै गएर कमाउने भन्ने सोच होइन, अलिक छिटै धनी बन्नु पाए हुन्थ्यो, छिटो होइन बढी पैसा कमाउनु पाए हुन्थ्यो भन्ने सोच भइसकेको छ नेपालीहरूमा होइन। त्यसले गर्दा पनि समस्या देखिएको छ। अनि जस्तो सुकै जोखिमपूर्ण काम गर्न तयार हुने होइन, पैसाको लागि केही नबुझ्ने, दायाँ बायाँ केही नहेर्ने होइन, कसैसँग सल्लाह नगर्ने, छिटोभन्दा छिटो कसरी धनी बन्न सकिन्छ भन्ने सोच मात्रै राख्ने चाहिँ हामी प्रवृत्ति छ नेपालीहरूमा।
हजुर हजुर,
त्यसले गर्दा पनि समस्या देखिएको छ।
जस्तो एक दशक भन्दा पनि तपाईँ यो क्षेत्रमा अलि बढी नै भइसकेको छ काम गर्न थालेको, अब के चाहिँ गर्दाखेरि चाहिँ यो चिजलाई कन्ट्रोल गर्न सकिन्छ होला?
हजुर। अब यसलाई त अब त्यो रोजगारीकै सिर्जना गर्नुपर्ने देखिन्छ होइन, विशेष गरेर सरकारले होइन, भनौँ न अब त्यो एकदमै अब रोजगारको लागि सिर्जना गर्नका लागि होइन विभिन्न किसिमका कार्यक्रमहरू ल्याउनु पर्यो होइन, जनचेतना पनि उत्तिकै उ गर्नु पर्यो होइन। अनि विदेश जाँदाखेरि चाहिँ स्थानीय, अहिले त स्थानीय निकायले चाहिँ होइन एकदमै अधिकार सम्पन्न बनाइसकेको अवस्था छ। स्थानीय निकायले एकदमै निगरानी गर्नु पर्यो होइन। अब गाउँका महिला दाजुभाइहरू कहाँ जाँदैछन्, कसरी जाँदैछन् भनेर निगरानी गर्यो, बुझ्नु पर्यो, फलोअप गर्नु पर्यो होइन। त्यो सबै गर्यो भने अनि चाहिँ यसलाई चाहिँ अब त्यो र अर्को कुरा चाहिँ राज्यको जुन नीति नियमहरू छ, कानुनहरू छ, त्यो सही रूपमा होइन अब त्यो कार्यान्वयन हुनु पर्यो होइन सबैको लागि।
सबैको लागि समान रूपले त्यो हुनुपर्ने ठाउँमा स्ट्रिक्ट हुनु पर्यो एकदमै।
हजुर हजुर एकदमै एकदमै हो। अनि मात्र यो चाहिँ मानव बेचबिखन नियन्त्रणमा चाहिँ अलिकति
हो, जस्तो नीति नियमको कुराहरू यहाँनिर आयो, तपाईँहरूले पनि त्यहाँनिर काम गरिरहँदाखेरि तपाईँहरूलाई पनि चुनौतीहरू आउँछन् होला। कस्ता खालका चुनौतीहरू आउँछन्? अलि ठुलो निकायबाट या कसैको आफन्त या कसैको त्यो मार्फत के हुन्छ सर, त्यस्तो पनि हुन्छ?
एकदम चुनौती त धेरै छन् होइन। अब कस्तो छ भने अब एउटा केस हामीले समात्ने बित्तिकै कुनै न कुनै राजनीतिक दलबाट फोनहरू आउने होइन, ल मेरो मान्छे हो एकचोटिलाई माफ गरिदिनु पर्यो होइन, छोडिदिनु पर्यो भन्ने किसिमले हुन्छ।
हो, यो कुराहरू
र अर्को चाहिँ फेरि केसै दर्ता भइसकेको अवस्था आउने, सहज अपतरण गरिदिनु पर्यो एकचोटि, ल ठिकै छ अब होइन गरिहाल्यो, अब माफ गरिदिनु पर्यो, सहज अपतरण गरिदिनु पर्यो भन्ने हिसाबले कुनै न कुनै राजनीतिक दलबाट फोन आउने।
त्यस्तो अवस्थामा के गरिरहनु भएको छ?
त्यस्तो अवस्था धम्की होइन, हामीले चाहिँ आफ्नै अब प्रक्रियामा गइसकेको छ, प्रक्रिया अनुसार हुन्छ, हामीले चाहिँ भन्न केही मिल्दैन होइन भनेका हुन्छ। र दलालबाट पनि हामी सोझै थ्रेटिङ पनि आएको छ होइन, हामीले अदालतमै घेरेको अवस्था, पीडित सहित हामीलाई घेरेको, दलालहरूले घेरेको अवस्था पनि छ। र यो कतिपय अवस्थामा चाहिँ अब प्रहरीबाट पनि हुन त प्रहरीले एकदमै फुल सहयोग गरिरहेको छ होइन, कतै कुनै कुनै अब भनौँ न व्यक्ति विशेषमा चाहिँ उ पर्छ, कतै कतै
हरेक क्षेत्रमा राम्रो सँगसँगै नराम्रा पनि पछाडि छन् नि।
सहयोग नभएको अवस्था छ, कतिपय अवस्थामा सरकारी वकिलले सहयोग नगरेको अवस्था छ होइन। अब अदालतमा पनि अब त्यो भनौँ न पीडित मुखी चाहिँ व्यवहार होइन, पीडितलाई चाहिँ गर्ने व्यवहार चाहिँ स्वयं हामीले न्यायाधीशबाट पनि अब त्यो पीडितलाई नै चाहिँ ऊ गरेर गाली गरेर होइन, थ्रेटिङ गरेर चाहिँ बोलेको अवस्था पनि छ।
हजुर, जो पीडित छ उसैमाथि त्यहाँ फेरि।
उसैमाथि अब तपाईँले ऊ नाका पार गरेर के गलत गर्यो त भने, जब कि त्यो के भन्छ अब प्रतिवादी स्वयंले स्वीकार गरेको छ म यति रुपियाँ पाउँछु नाका पार त्यो अवस्थामा पनि थर्काएको अवस्था चाहिँ छ।
हजुर हजुर, हो हो। अब त्यो अवस्था भइसकेपछि त्यहाँनिर चाहिँ पीडितलाई न्याय पाउने कुरामा प्रति शङ्का उब्जिने भयो पक्कै पनि।
एकदमै एकदमै पक्का पीडितलाई चाहिँ न्याय पाउनु प्रति एकदमै हुन त हाम्रो लगभग हाम्रो केस होइन सफलै भएको छन् होइन, एक दुईवटा केस बाहेक त्यो। तर कतिपय चाहिँ उसमा चाहिँ होइन न्यायाधीशहरू चाहिँ पूर्वाग्रही भइदिने होइन, त्यस्तो अवस्था चाहिँ छ। अरू के भनौँ न यो कार्यान्वयन गर्ने निकायदेखि लिएर अब न्यायसम्म होइन न्यायालयसम्मको होइन जो काम गर्ने कर्मचारी चाहिँ पूर्वाग्रही हुने त्यो हाम्रो अलिकति समस्या पर्छ।
हजुर हजुर, त्यसले गर्दा कहिलेकाहीँ चाहिँ एउटा जो समस्या पर्छ, तपाईँहरू यो क्षेत्रमा लागिरहेको व्यक्तित्व अनि जो पीडित हुन् उहाँहरू सबैलाई समस्या पर्ने भयो।
एकदम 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 एकदमै समस्या परिरहेको।
जस्तो सर अब अन्त्यमा यो चिजलाई अब एउटा रोजगारको कुराहरू भयो, सँगसँगै एउटा बोर्डरलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू पनि होला।
एकदमै यो त गर्नैपर्छ होइन, तर बोर्डरै व्यवस्थित गरेर पनि त्यसलाई पनि धेरै कन्ट्रोल गर्न सकिन्छ।
हजुर,
तर अब हामीले रोजगारकै सिर्जना गर्नुपर्ने जरुरी देखिन्छ क्या, कतै न कतैबाट कुनै न कुनै बहानामा बोर्डर जति गस्ती गरे पनि अब मान्छे अब बेरोजगारी छ, गरिबी छ भने त कतै कुनै न कुनै तरिकाबाट चाहिँ गइ नै हाल्छ होइन, खोज्ने खोजि नै हाल्छ।
आम्दानीको स्रोत खोज्ने हो।
त्यसले गर्दा चाहिँ हामीले जनचेतनाका साथसाथै हामीले रोजगारमूलक नै हामीले के अरे तालिमहरू होइन, सिपमूलक तालिमहरू होइन, रोजगारी दिने किसिमका चाहिँ कार्यक्रमहरू होइन ल्याउनु पर्छ।
हजुर,
र उनीहरूलाई चाहिँ काउन्सिलिङ पनि जरुरी छ। तपाईँहरू यहाँ चाहिँ विदेश जाँदाखेरि चाहिँ धेरै पैसा पाउने लोभ देखाउँछ, तर तपाईँहरूको जोखिम छ होइन, तर तपाईँहरू चाहिँ 10-12 हजार कमाउन सक्नुहुन्छ है, यो काम गर्नुभयो भने, यसरी चाहिँ व्यवसाय गर्नुभयो भने त्यो किसिमले चाहिँ काउन्सिलिङ गऱ्यो भने यो मानव बेचबिखन चाहिँ नियन्त्रण हुन्छ कि मलाई लागेको छ।
एउटा कुरा त रोजगारी भयो सर, अनि अर्को कुरा अब गाउँघरमा दलालहरू छ्यापछ्याप्ती छन्, जता पनि छन् होइन, गाउँघरमा मात्रै होइन सहर बजारमा पनि छन्।
हजुर हजुर हजुर
तपाईँ अघि भनिहाल्नुभयो पूर्वमा एउटा मान्छे आउँछ, त्यसपछि यतातिर नाका लागेपछि फेरि अर्को मान्छे हुन्छ, त्यो क्षेत्रलाई बुझेको, र यहाँ पुग्दासम्म कतिौँ चेन्ज हुन्छ, कतिौँ चेन्ज हुन्छ।
हजुर।
हो, अब यो कुरामा हामी लुटिन्छौँ, यसरी हामी ठगिन्छौँ भन्नको लागि गाउँघरमा रहेका महिला, बालबालिका या पुरुष दाजुभाइहरू जो पनि हुनुहुन्छ, दलालले हामीलाई यसरी पार्न सक्छन् या हामी बेचिन सक्छौँ भन्ने के कुरा चाहिँ उनीहरूले बुझ्न जरुरी छ कि आफू बेचिनबाट जोग्नको लागि?
त्यही त, अब सर्वप्रथम त अब हैन कुनै दलाल, कुनै भनौँ न गाउँकै छिमेकीहरू हुन्छ, कोही हैन नातेदारहरू हुन्छ हैन, त्यो उ गर्ने हैन। तर उनीहरूले चाहिँ कुन तरिकाले जाने हैन, नेपाल सरकारले एउटा मापदण्ड हैन त्यो विदेश जानका लागि चाहिँ मापदण्ड तोकिदिएको छ हैन। अनि कुन देशमा जाने हैन, कुन देशमा नजाने भनेर पनि त्यो नेपाल सरकारले हैन त्यो हैन सबै उ गरिसकेको अवस्थामा चाहिँ अब सबै बुझेर हैन वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ हैन, र त्यहाँ गएको अवस्थामा हामीले समस्या पर्दाखेरि चाहिँ हामीले कसको सहयोग माग्ने, कसरी हैन भन्ने कुरा सबै कुरा चाहिँ जाने बेलामा चाहिँ हैन सबै थाहा पाएर गऱ्यो भने सुरक्षित हुन्छ हैन।
हजुर।
अब लहलैमा लागेर हैन अब अर्काको भने पुरै सम्पूर्ण त्यो दलालकै उसमा भरमा परेर हैन चाहिँ अब वैदेशिक रोजगारमा जान्छु भन्यो भने त्यो अवस्थामा चाहिँ जोखिममा पर्ने, बेचबिखनमा पर्ने एकदमै सम्भावना।
हजुर। जोखिममा पर्यो भने पनि त उम्किने एउटा बाटो त खोजेर जानु पर्यो नि।
हजुर, एकदमै बाटो खोजेर गइन्छ। तर हामीले यहीँका महिलाहरूलाई हामीले कुवेतबाट पनि मैले उद्धार गरेका छौँ। तर हामीले यहीँ कैलालीकै महिलाहरू होइन, यहीँ निरको बेलौरीको महिलाहरूलाई पनि मैले उद्धार गरेको छु।
हजुर। हजुर।
र हामीले उ गर्दाखेरि चाहिँ भोइसमेल पठाउने होइन, फोनै गर्न दिँदैन बेचबिखन परेका महिलाहरूलाई।
हजुर।
तर एकजना त्यो उहाँहरू चाहिँ लुकी लुकी एकचोटि चाहिँ फोन गरेको अवस्था होइन, आफ्नो श्रीमान जसरी पनि उद्धार गरिदिनु पर्यो भनेर। अनि त्यसपछि मैले एउटा चाहिँ एकजना यहीँ कैलालीको महिलाले चाहिँ यहाँबाट इमेल पठाएँ होइन, जम्मै इमेल पठाइसकेपछि उहाँबाट राजदूतावासले नै उद्धार गरेर पठायो। त्यसपछि अर्को महिला चाहिँ राजदूतावासबाट रेस्पोन्स भएन होइन, मैले मेल पठाएँ, रेस्पोन्स गरेन।
हजुर।
अनि त्यसपछि मैले अर्को तरिका निकालेँ होइन, तपाईँको श्रीमतीलाई चाहिँ कसले पठाएको भन्ने कुरा गर्दाखेरि चाहिँ गाउँकै एकजना छिमेकी रहेछ।
हजुर।
अनि ल निवेदन लेखेँ, निवेदन ल प्रहरी कार्यालयमा जानुहोस् भने, अनि प्रहरी कार्यालयमा जानु, अनि समात्यो उसलाई होइन, स्थानीय दलाललाई। अनि त्यसपछि उसले चाहिँ ल्याउन मानेको थिएन, 3 लाख रुपियाँ दिए, त्यसपछि ल्याउँछु भनेको थियो। अनि त्यसपछि मैले फेरि फोन गर्नुभयो पीडित महिलाको श्रीमानले, अनि मैले यस्तो यस्तो भन्दैछ भन्नुभयो, 3 लाख माग्दैछ। अनि 3 लाखको कुरा के अरे पैसाको कुरा नगर्नुहोस् तपाईँ होइन, तपाईँ बढ्ता कुरा गर्नुभयो भने म चाहिँ मानव बेचमा केस हाल्छु भन्नुहोस् न, हामीसँग प्रुफ पनि थियो त्यो भोइसमेल पठाएको होइन।
हजुर हो।
अनि त्यसपछि त्यो उहाँले मुद्दा दर्ता गर्छु भनिसकेपछि अनि त्यसले ल 1 महिनाभित्र म ल्याइदिन्छु भनेर कागज गरेर चाहिँ 1 महिनाभित्र चाहिँ ल्याएको सम्भव भयो।
त्यसपछि त्यो केस पनि सम्भव भयो।
हजुर, त्यसरी चाहिँ हामीले गरेका।
हामी यो छोटो समयमा अझै धेरै कुराहरू हामीसँग थिए सर, कार्यक्रमको निर्धारित समय सकिएको छ। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, यहाँलाई पनि मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, फेरि पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रम शुभ प्रभात तपाईँ सुन्दै हुनुहुन्थ्यो र आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं विशेष गरेर नाकाबाट कसरी मानव बेचबिखन भइरहेको छ र समग्रमा मानव बेचबिखनलाई रोक्नको लागि के चाहिँ गर्न जरुरी छ भन्ने सन्दर्भमा आजको यो कुराकानी सीमित रह्यो। सुनेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट आजका लागि म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
बसेछौ यो आत्मामा, मनमा, मेरो मनमा, तिमी छौ मेरो यो मनमा। आँखामा, आँखामा, तिमी छौ मेरो यो आँखामा। धडकन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बास यो मुटुमा। तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो, तिमी जिन्दगी। आत्मामा, तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न। आत्मामा, मेरो आत्मामा, तिमी बसेछौ यो आत्मामा।